नमस्ते दर्शकवृन्द, आज पनि कार्यक्रममा यहाँहरूलाई स्वागत छ। आज पनि हामी कार्यक्रम कलाकारसँग कलाकार लिएर उपस्थित भएका छौँ। यो कार्यक्रम अब यहाँहरूले प्रत्येक बुधबार बेलुकी 7 बजी हेर्न सक्नुहुनेछ र विविध साङ्गीतिक कुराकानी अनि मिठो मिठो गीत यहाँहरूलाई यो कार्यक्रममा हामीले सुनाउने गर्दछौँ र हाम्रा स्रष्टाहरूको तिता मिठा अनुभवहरू यहाँहरू समक्ष हामी सुनाउने गर्दछौँ यो कार्यक्रममा। यस्तै क्रममा आज भने करिब 1.5-2 दशक अगाडिदेखि सङ्घर्ष गर्दै आउनुभएका र निकै चर्चा पनि कमाइसक्नुभएका एकजना गायक, पूर्वेली गायक आज हामीसँग हुनुहुन्छ। उहाँ धनकुटामा जन्मेर भोजपुरमा जन्मेर धरानलाई चाहिँ कर्मथलो बनाएर अहिले नेपाली सुगम सङ्गीतमा एकदमै राम्रो प्रगति गरिराख्नु भएको छ। उहाँ हुनुहुन्छ गायक एपी शेर्पाज्यू। एपी शेर्पाज्यूलाई हामी कार्यक्रममा स्वागत गर्दछौँ।
धन्यवाद।
हजुर। तपाईँ अहिले के बसाइ धरानै?
हजुर, अहिले चाहिँ कर्मथलो विगत 60 सालदेखि कर्मथलो बनाएर बसेको छु।
हजुर हजुर। गीत रेकर्डिङहरू त एल्बमहरू काठमाडौँमै गर्नुभयो?
प्रायः म काठमाडौँमै गर्छु। आफ्नो रेकर्डिङको कामहरू पर्दा चाहिँ म काठमाडौँतिरै बस्ने गर्छु।
हजुर।
1-2 महिना उतै समय लिएर म उतै रेकर्ड गरेर आउने गर्छु।
पहिलो एल्बम तपाईँले कति सालमा निकाल्नुभयो?
2058 सालमा।
58 साल।
58।
58 साल भन्दाखेरि त्यति बेला हाम्रो खेमजीको वारी जमुना पारी जमुना एकदम पिक माथि थियो।
एकदमै 57 सालमा उहाँको एकदमै हिट थियो।
हजुर।
हामी चाहिँ अगाडिदेखि नै चिनजान चाहिँ भइरहेको। मैले पनि 51 सालमा चाहिँ नेपाल टेलिभिजनमा पहिलो एउटा गीत स्वर एक साथ भनेमा गीत गाएको थिएँ।
हो, दिपक श्रेष्ठ।
त्यतिखेर दिपक श्रेष्ठले कार्यक्रम सञ्चालन गर्नुहुन्थ्यो।
ए हजुर।
अनि त्योभन्दा अगाडिदेखि नै 51 सालदेखि हामी चिना परिचित भइरहेको। तर त्यतिखेर चाहिँ आउँदाखेरि खेमराज गुरुङ चाहिँ एकदम चर्चामा हुनुहुन्थ्यो त्यतिखेर।
58 सालदेखि अहिलेसम्म कति एल्बमहरू?
अहिलेसम्म मेरो 4वटा एल्बम, हजुर, सुन्दर सपना, मेहनत, खबर गर्दै अहिले सङ्कल्पसँग आएको छु।
ए, 4 एल्बम। हजुर हजुर।
यो सङ्कल्प चाहिँ सङ्गीतमै लाग्ने एउटा सङ्कल्प लिएर।
अब यतिको समय नेपाली सङ्गीतमा लागिसक्नुभयो, नेपाली गीतकार, सङ्गीतकार, वाद्यवादक सबैसँग सङ्गत गरिसक्नुभयो।
हजुर हजुर।
कस्तो अनुभव छ तपाईँको यो अरू सङ्गीत कर्मीहरूसँगको सम्बन्ध अथवा उहाँहरूको सहकार्य गर्दाखेरिको अनुभवहरू कस्तो छ? मिठो तितो?
सुरु सुरुमा मेरो 58 सालमा निकाल्दा चाहिँ कोही परिचय नभएकोले गर्दा त्यतिखेर चाहिँ एकदमै गाह्रो भयो होइन। त्यतिखेर चाहिँ अब हामीले पनि गीत मात्रै सुनिराखेको रेडियोमा।
हजुर।
अनि त्यतिखेर चाहिँ ल म पनि रेडियोको गायक बन्छु भन्ने एउटा सपना लिएर गएर सुन्दर सपना बनाएँ। त्यतिखेर चाहिँ निकै गाह्रो भएको थियो। तर सेकेन्ड एल्बम जब मैले मेहनत निकालेँ, मेहनत निकालेपछि चाहिँ मलाई मेहनतको एउटा गीतले सम्झना आज भोलिले चिनायो मलाई। र जब एपी शेर्पा चिनाएपछि त्यहाँदेखि म काठमाडौँतिर अब बस्दाखेरि घुम्दाखेरि स्टुडियो घुम्दै जाँदाखेरि यस्तै गरेर सङ्गीतकर्मीको मान्छे सबै भेला हुन्थ्यो, चिनजान हुने सबैले। अब त्यतिखेर चाहिँ अलिअलि टेलिभिजनमा पनि मेरो चर्चा भइरहेको बेलामा एपीको अब शेर्पा भएर पनि एपीको राम्रो छ टोनहरू भन्ने सबैले माया गर्ने। अब मलाई चाहिँ अब स्रष्टाहरूले पनि माया गर्नुहुन्छ एकदमै। म एउटा आफै पनि एउटा मिजासिलो भएर होला, अब म एउटा त्यस्तो जग्गा भलो, त्यो कारणले गर्दाखेरि मलाई माया गर्ने मान्छेले माया पनि गर्नुहुन्छ, आदर गर्ने मान्छेले आदर पनि गर्नुहुन्छ।
आफू भलो जगतै भलो भन्ने हो।
एकदमै मेरो सर्कलमा रहेको साथीभाइहरू पनि एकदमै साथ दिनुहुन्छ। एकदमै हाम्रो घनिष्ठ सम्बन्ध सबैजनासँग।
यो जस्तो हाम्रो विविध भाषाभाषी विविध संस्कृति छ होइन। अब हामी मगरहरू नेवारहरू बोल्दाखेरि ट बढी आउँछ, त्यस्तै अरू अरू भाषाको मान्छेहरू पनि बोल्दाखेरि आफ्नो भाषाको अलिकति टोन त्यहाँ बोल्दाखेरि गाउँदाखेरि आउँछ।
हो, आफ्नो भाषाको लिपिहरू। हजुर
जस्तो नारायण गोपालज्यूलाई पनि यो टले धेरै सताएको थियो अरे भन्ने हामीले सुन्नमा आउँछ।
हजुर
त्यो भएर तपाईँहरूको पनि भाषा आफ्नै हुन्छ। कतिपय सुनेको छु नेपाली भाषा शेर्पा जातिले पनि प्रष्ट नबोल्नु भएको पनि मैले सुनेको, तपाईँलाई त्यो समस्या भयो कि भएन?
हो, यस्तो भयो, मेरो चाहिँ बाबुआमाले पनि भाषा बोल्नु भएन। म जुन गाउँमा जन्मेको थिएँ त्यो गाउँ नै नेपाली मात्रै बोल्नुहुन्थ्यो कि पहिला कि, त्यो कारणले पनि एउटा अहिले मलाई नेपाली गीत सङ्गीत सुगम सङ्गीतमा गायक बन्नुलाई अलिकति सजिलो भएको होला। नत्र चाहिँ अब अहिले नयाँ आउने हाम्रो शेर्पा भाइहरू सोलुतिरको भाइहरूको हेर्छु म कहिले काहीँ टोन त्यस्तै आउँछ कि, तर मैले चाहिँ सानैदेखि भाषा, मलाई भाषा आउँदैन, अब भाषा आउँदैन भनेर चाहिँ म शेर्पा होइन भनेर होइन, हजुर भाषा आउँदैन, त्यो कारणले गर्दा चाहिँ हाम्रो त्यो उसमा टोनमा नगएको कि यो, नत्र चाहिँ अब टोनमा जाँदा त तपाईँको कुनै पनि गीतको उच्चारण, शब्दको उच्चारण गर्दाखेरि त्यसमा फिल दिँदाखेरि त्यो टोन गयो भने त राम्रो पनि हुँदैन नि त खासै।
तपाईँ म मिल्ने रहेछ, मलाई पनि भाषा आउँदैन, आफ्नो भाषा आउँदैन।
त्यो कारणले पनि एउटा नेपाली सुगम सङ्गीतमा गायक बन्नको लागि होला यसरी चाहिँ अब गाउँमा भाषा नै नसिकेको, अहिले चाहिँ केही अब आफ्नो छोराछोरीलाई चाहिँ सिकाउने एउटा अहिले धरानमा हामीले कल्चर खोलेका छौँ, भाषाको ज्ञान चाहिँ होस् थोरै।
हजुर।
तर त्यो गाउँमा त्यो टोन चाहिँ किन आएको भन्दा चाहिँ गाउँमा चाहिँ नेपाली बोल्दैन थियो नि त, तर यसलाई भाषा पनि नेपाली पनि बराबरी बनायो भने चाहिँ त्यस्तो टोन आउँदैन नि। काठमाडौँमा बस्नेले पनि भाषा बोलिरहेछन् शेर्पाले, तर टोन त्यो शेर्पा टोनमा जाँदैन। त्यो कारणले चाहिँ अहिले हाम्रो अब आउने पिँढी बच्चाहरूलाई चाहिँ दुइटै राम्रै टोनमा भाषा पनि सिकोस् र नेपाली टोन पनि राम्रो होस् भनेर अहिले कल्चर खोलेका छौँ। त्यसले चाहिँ पहलमा अहिले सिकाइरहेका छौँ।
अब यो कार्यक्रममा चाहिँ हाम्रो दर्शकहरूलाई चाहिँ गीत पनि सुनाउने हुन्छ।
हजुर हुन्छ,
म चाहिँ तपाईँलाई के अनुरोध गर्छु भने तपाईँको यो सेकेन्ड एल्बमको होइन, सम्झना नै, यो सम्झना नै आज धेरै हाम्रो दर्शकहरूले पनि रुचाउनु भएको गीत हो।
हजुर सम्झना हजुर यो चाहिँ
एकचोटि दर्शकको लागि।
सम्झना नै आज भोलि आउँदैन रे भन्देऊ, सम्झना नै आज भोलि आउँदैन रे भन्देऊ, अबदेखि तिम्रो गीत गाउँदैन रे भन्देऊ, सम्झना नै आज भोलि आउँदैन रे भन्देऊ। Thank you.
दर्शकवृन्द, अहिले हामी कुरा गर्दैछौँ गायक एपी शेर्पासँग। उहाँका अरू पनि मिठा मिठा गीतहरू यहाँहरू समक्ष हामी उहाँलाई सुनाउन अनुरोध गर्नेछौँ। कार्यक्रम हेर्दै गर्नुहोला। हामी केही छिनको विश्रामपछि फेरि उपस्थित हुनेछौँ।
कार्यक्रममा फेरि पनि यहाँहरूलाई स्वागत छ। आज हामी गायक एपी शेर्पासँग यो कार्यक्रममा कुराकानी गर्दैछौँ र उहाँसँगकै कुराकानीलाई म फेरि जोड्दछु। एपीजी, यो जीवन र सङ्गीत, जीवन के हो जस्तो लाग्छ अनि जीवनसँग सङ्गीतको सम्बन्ध कस्तो के हुन्छ जस्तो लाग्छ तपाईँलाई?
मेरो भ्यूमा चाहिँ अब जीवन एउटा जुन हामी जन्म लियौँ, जन्म लिएपछि कर्म गर्नुपर्छ होइन, दुःख हुन्छ, पीडा हुन्छ। जीवन एउटा सुख र दुःखको एउटा जस्तो लाग्छ होइन। र साथमा सङ्गीत, र जीवनमा दुःखमा होस् कि सुखमा होस् सङ्गीत चाहिँ चाहिन्छ नै चाहिन्छ। अब कुनै दुःखमा एउटा सेन्टिमेन्टल गीत सुन्छ, सुखमा अथवा तपाईँ रमाइराख्नु भएको छ, हिँडिराख्नु भएको छ, बाथरुम गइरहेको हुन्छ मान्छे, जसले पनि गायक गायिका नभएको मान्छेले पनि जसले पनि गीत गाउँछ। त्यो कारणले गर्दा चाहिँ जीवन र यो सङ्गीतको चाहिँ एउटा
तालमेल,
तालमेल, दुइटा एउटा आँखा आँखा जस्तो, दुइटै आँखा जस्तो टाइपको म चाहिँ त्यसरी हेर्छु।
हजुर। अब यतिन्जेल सङ्घर्ष गर्नुभयो, अझै गरिराख्नु भएको छ, अझै धेरै गर्नु कोसिस गरिराख्नु भएको छ।
हजुर
अहिलेसम्मको उपलब्धि, अहिलेसम्मको जुन तपाईँले गर्नुभएको, दर्शकहरूलाई दिनुभएको यो तपाईँको उपहारहरू भनौँ न, गीतहरूसँग तपाईँ सन्तुष्ट हुनुहुन्छ, कतिको सन्तुष्ट हुनुहुन्छ अथवा के यसो चाहिँ गर्नु पर्थ्यो मैले यति समयमा यसो गर्न सकिनँ भन्ने केही?
हजुर हजुर। यस्तो छ, मैले चाहिँ गरिराखेको काम जुन गरेको छु अहिले सुगम सङ्गीतमा लागेर जुन एल्बम निकालेर पस्किरहेको छु, चलि पनि रहेछन् होइन। अब सम्झना चल्यो, खबरबाट पनि मेरो भाइटिका गीत धेरै चल्यो, के छ यहाँको खबर पनि धेरै चल्यो होइन। अब अहिले नयाँ आउने, नयाँ आइरहेको सङ्कल्प, यसबाट अहिले जुन राष्ट्रिय गीत एउटा अहिले चलि नै सकेको छ र यो आउने नयाँ एल्बममा चाहिँ मेरो धेरै राम्रो राम्रो गीतहरू पनि धेरै राम्रो राम्रो स्रष्टाहरूसँग काम गर्नु पाएको छु।
हजुर।
त्यो हिसाबले मलाई दर्शकले माया गरिरहेको छ। मैले अघि भने सुन्दर सपना एउटा सपना थियो, निकालेँ। पछि मैले 66 सालमा मेहनत गरेर एउटा मेहनत एल्बम निकालेँ। अब दर्शकसँग मेरो खबर बुझ्नुलाई म एपी शेर्पाले गीत गाउन सक्छु सक्दैन त, मलाई उहाँले मन पराइदिनुहुन्छ हुन्न त भन्दाखेरि खबर पनि राम्रै भयो, भाइटिका र के छ यहाँको खबरले। त्यस पछाडि मैले अब चाहिँ सङ्कल्प गर्छु भनेर सङ्गीतमा लागेको। र कहिलेकाहीँ चाहिँ के हुन्छ भने चाहिँ स्टेज सोहरूमा चाहिँ अहिलेको यो जेनेरेसनमा तपाईँको स्टेजमा चाहिँ जो पनि नाचिहाल्नु पर्ने गीत खोज्दछ, जमानै फास्टमा गइरहेछ।
अहिले जमानै फास्ट
त्यतिखेर चाहिँ घरिघरि मैले फास्ट फुडको गीतहरू बनाउनुपर्छ कि हो, स्टेज सङहरू डुङडुङ। तर स्टेज सोमा स्टेज सङहरूमा त्यस्तो साह्रो शब्दहरू भास पनि हुँदैन कि, जसमा जुन हामीले गाएको जुन शब्दहरू सुन्नुमा मजा आउँछ, त्यहाँ चाहिँ ब्रुक ब्रुक नाच्ने मात्रै हो, डुङ डुङ म्युजिक गयो हो।
डाइरेक्ट हान्नुपर्छ शब्दले।
त्यो कारणले गर्दाखेरि कहिलेकाहीँ चाहिँ त्यस्तो पनि गीत रेकर्ड गरौँ कि भन्ने इच्छा चाहिँ जाग्छ, किनभने यो अहिले हाम्रो चाहिँ स्टेजले नै अब हाम्रो आय आर्जन चाहिँ हजुर छैन, स्टेजले नै गर्दाखेरि।
अहिले अब सिडी क्यासेट बिक्री छैन, केही पनि छैन।
त्यो भएर योचोटि चाहिँ अलिकति केही फास्ट गीतहरू मैले गरेको छु।
यही सङ्कल्पकै एउटा यो राष्ट्रिय गीत भन्नुभयो, यो दर्शकको लागि एकचोटि।
हजुर, यो अहिले एकदमै अहिले एल्बम रिलिज हुनुभन्दा अगाडि नै हिट भइसकेको भनौँ यो गीत। र एउटा देशलाई चाहिएको के हो त भन्दाखेरि यो गीतले पनि थोरै समावेश गराएको छु। म अन्तरबाट सुरु गर्छु। लड्नु जति लडिसक्यो अब मिल्नु पर्छ, लड्नु जति लडिसक्यो अब मिल्नु पर्छ, हातेमालो गरेर नै देश बनाउनु पर्छ, ढिलो भयो आमा भन्छन् अब मिल्नु पर्छ, ढिलो भयो आमा भन्छन् अब मिल्नु पर्छ, एकतामा बाँधिएर देश बनाउनु पर्छ, गरौँ सङ्कल्प गरौँ अठोट गरौँ प्रण पनि, गरौँ सङ्कल्प गरौँ अठोट गरौँ प्रण पनि। Thank you.
चाहिँ सङ्गीत कसको?
अहिले यो अहिले नरेश भट्टराईको शब्द अनि आदरणीय राजु सिंह दाईको सङ्गीत।
हजुर, राजु दाइको सङ्गीत।
हजुर,
हजुर
योचोटि चाहिँ मैले थुप्रै त्यसरी काम गरेको, जस्तै प्रशान्त सापकोटासँग गरेको छु।
हजुर
एकदमै मेरो मनपर्ने गायक सुरेश कुमार छेत्रीको पनि एउटा, उहाँले धरान घुम्न आउँदाखेरि मेरो स्वर चाहिँ सुनेर ल तिम्रो लागि गिफ्ट भयो, पैसा दिन्न, ल पैसा लिन्न भनेर एउटा गीत मलाई शब्द र सङ्गीत उहाँले आफै लेखेर मलाई गिफ्ट दिनुभएको छ। र त्यो गीत ले चाहिँ मलाई फेरि केही न केही अलिकति चिनाउँछ भन्ने, सुगममा सेलो टाइपको गीत छ कि, त्यो भएकोले गर्दाखेरि।
हजुर हजुर। तपाईँले पनि जस्तो अरू अरू धेरै गायक गायिकाले जस्तो नेपाली मूलधारको सङ्गीत सुगम सङ्गीतलाई नै चाहिँ एउटा आफ्नो बाटो रोज्नु भएको छ।
हजुर हजुर, म चाहिँ त्यही आधुनिक गायक नै भनेर रुचाउँछु।
हजुर, रोज्नु भएको छ। यस अहिले तपाईँको विचारमा अहिलेको सुगम सङ्गीतको स्थिति, नेपालको सुगम सङ्गीतको स्थिति
हजुर हजुर,
कस्तो लाग्छ तपाईँलाई?
अघि पनि मैले भनिहालेँ, जस्तै स्टेजमा जाँदा चाहिँ सुगम सङ्गीतको गीतहरू सुनाउँदाखेरि उनीहरूले अलिकति वाक्कै दुःख मान्छ होइन, तर सुन्नुमा जानुहुन्छ भने त तपाईँ गाडीमा हिँड्नुहोस् अथवा कुनै ठाउँमा जानुहोस्, सुगम सङ्गीतकै गीतहरू सुनिरहेको हुन्छ। सुन्नेमा चाहिँ तपाईँ जसले पनि अब मोबाइलमा लाउँदा पनि सबै प्रायः मोस्टली सुगम सङ्गीतकै गीतहरू हुन्छ क्या सुन्नुमा चाहिँ। त्यही अहिले स्टेजलाई मात्रै उनीहरूले छिटो डङडङ नाचेर जाने, एउटा नाच्न पाएन भने रमाइलो भएन भन्ने टाइपको अहिले चाहिँ भएको मात्रै हो, नत्र त गीत त तपाईँको अब जसले पनि सुनिरहेको हुन्छन्। र अब अहिले एल्बमहरू निक्लिँदा पनि त सुगम सङ्गीतकै एल्बमहरू ज्यादा निस्किरहेको छ, पप एल्बमहरूभन्दा। पहिला पपको एक जमाना थियो, हजुर, अहिले एउटा पपको एल्बम निक्लिनुभन्दा अहिले आधुनिक गीतहरू सुगम सङ्गीतकै एल्बमहरू ज्यादा निस्किन्छ अहिले बजारमा पनि।
छत्र। यो गीत गाउने सिलसिलामा धेरैचोटि विदेशतिर पनि जानुभयो होला।
हजुर,
त्यतातिरको विदेशतिरको अनुभव कस्तो छ तपाईँको विदेशतिर?
विदेशमा पनि यस्तो छ, पहिलो मैले अघि भने जस्तै विदेशमा चाहिँ मैले चाहिँ प्रायः म एक्लै गएको छु कि, हङकङमा मात्रै दुईजना गएको थिएँ, नभए त सिङ्गापुर, इजरायल गएँ अस्ति होइन।
ए हजुर।
अब मेरो यो 15 तारिक फेरि मेरो युरोप टुर छ 8वटा देशको, साथमा युके पनि फेब्रुअरी 12 को आइरहेछ, गर्दाखेरि 9वटा देश घुम्दैछु म। विदेशमा चाहिँ के छ भने हामीले धेरै समयसम्म टिक्नुपर्छ कि, मतलब लामो समयसम्म गीत गाउनु पर्छ। अब यहाँ चाहिँ अरू थुप्रै कलाकारहरू ल्याएका हुन्छन्, दुई चारवटा पालो, अब दुई चारवटा गायो सकिहाल्छ।
पालो पाइँदैन।
त्यहाँ चाहिँ अब आफूले नै धान्नु पऱ्यो, 2-3 घन्टाको कार्यक्रममा आफूले धान्नु पऱ्यो भने चाहिँ त्यहाँ चाहिँ एउटा मजा लाग्छ। अघिल्लो फ्रेटमा मजाले आफ्नो सुगम सङ्गीत गीतहरू सुनाउने, अनि लास्टमा चाहिँ फेरि दोस्रो टाइम दोस्रो इन्ट्रीमा चाहिँ अब उहाँहरूको पनि त्यहाँ लोकलहरू हुन्छ, दोस्रोमा चाहिँ नचाउने, लास्टमा चाहिँ उनीहरूलाई नचाउनै पर्छ कि, नचाएन भने चाहिँ रमाइलो हुँदैन उनीहरूलाई। विदेशमा चाहिँ त्यो खालको सिस्टम छ। अनि चाहिँ त्यहाँदेखि स्टेज पर्फर्म हेर्ने हो होइन, अहिले त युट्युबको दुनियाँ छ, युट्युबमा हालिरहेको हुन्छ, त्यहाँदेखि त्यही हेरेर उसको स्टेज सो कस्तो छ, स्टेज पर्फर्म कस्तो छ भनेर अरू कन्ट्रीतिर बोलाउने त हो नि।
अब पहिला पहिला यो कार्यक्रमहरू हुँदाखेरि जस्तो गायन गाउने कार्यक्रमहरू स्टेजमा हुँदाखेरि ब्याकअप ब्यान्ड राखेर गर्ने कार्यक्रमहरू हुन्थ्यो, ब्याकअप ब्यान्डले बजाउँथ्यो, सिङ्गरले गाउँथ्यो। तर अहिले चाहिँ सिङ्गरहरू एउटा पेनड्राइभमा एउटा ट्र्याक बोक्यो गयो। र म चाहिँ एउटा म्युजिसियन पनि भएको हिसाबले के लाग्छ भने सिङ्गरहरूले पनि विदेश जाँदा अथवा कतै कार्यक्रम गर्दाखेरि होइन हामी लाइभ गर्छौँ भनेर गर्न सक्ने, त्यो कोर्स गर्न सक्ने सम्भावना हुँदैन यो विदेशतिर।
हजुर, यस्तो छ मेरो उसबाट चाहिँ म तपाईँलाई के भन्छु भने उनीहरूले अब विदेशमा त तपाईँको प्लेन फेरै कतिमा हुन्छ होइन, अब अफर गर्दाखेरि उनीहरूको बजेट चाहिँ धेरै हाई हुने हो कि, अनि बजेट हाई हुने भएपछि अब कि त दुबई, साउदी अरब, मलेसिया कि नेपाली धेरै भएको ठाउँ हुनु पऱ्यो होइन, नत्र जस्तै युरोपतिर त तपाईँको 100 जना 200 जना मान्छे माथि हुँदैन। अनि उनीहरूले बोलाउँदा पनि सिङ्गलै बोलाउन चाहन्छ कि उनीहरूले चाहिँ।
यो कस्टको हिसाबले।
अब जस्तै दिप दाई, हजुर हजुर, कसको हिसाबले दिप दाईले जहीँ पनि उहाँले म ब्यान्ड बिना हिँड्दिनँ भन्नुहुन्छ नि त, दिप श्रेष्ठ। अब उहाँ त अब स्रष्टा हो, उहाँले जस्तो हामीले त फेरि भन्नु सक्छ, अब हामी त्यति धेरै उहाँको उसमा पुगेको पनि छैन क्या, त्यसरी डिमान्ड गर्ने पनि भरे त्यो त डिमान्ड गर्दा भने आफै पो फेरि जान नपाउला भन्ने पनि एउटा हुन्छ।
त्यसो भए तपाईँ नआउनु न त भन्नु घाटा हुन्छ है।
अब दिप दाई जस्तोले अफर गर्दा त अब अस्ट्रेलिया जानुभयो, कहाँ कहाँ जानुभयो छैन। अनि तपाईँको ब्यान्डमै गाउने भने पनि अब अस्ट्रेलिया जाँदा पनि, उता जाँदा पनि, हङकङ जाँदा पनि उता पनि म्युजिसियन भइरहेको हुन्छ कि, अनि उताकै ब्याकअप चलाइदिने कि। अनि अब दिप दाईले कहिलेकाहीँ चाहिँ किबोर्डिस्टसम्म चाहिँ यहाँबाट लानुहुन्छ कहिलेकाहीँ, किनभने त्यो किबोर्डलाई फलो गर्नुलाई सजिलो भनेर, नत्र चाहिँ सबै उतै एरेन्ज गरेर राखिदिएको हुन्छ, हामी बजाइदिन्छौँ दाइको त्यो पनि हो। त्यसरी चाहिँ यहाँबाट चाहिँ म्युजिसियनहरू बाहिर जान नपाएको चाहिँ त्यस्तो मेरो उसमा चाहिँ त्यस्तो लाग्छ।
अब यो समकालीन साथीहरूको कुरा गरौँ। तपाईँको समकालीन साथीहरू भन्नुपर्दा को कसको नाम?
अब खेमराज गुरुङ हामी पहिलादेखि नै, अब मभन्दा अगाडि आए पनि गायक बन्नुभन्दा अगाडिदेखि हामी साथी, भीषण मुकारुङ होइन। अनि अब पछि बन्दै गएको साथीहरूमा अब जगदीश समल पनि पर्छ, हुन त मभन्दा एकदमै अग्रजै हुनुहुन्छ होइन, तर हामी एकदमै समकालीनमा थियौँ। अहिले चाहिँ उहाँ विदेश जानुभयो, नत्र चाहिँ अब हामी यिनीहरू जहाँ जहिले पनि म जस्तै काठमाडौँ जाँदाखेरि सत्यस्वरूपहरू अब उहाँहरू अलिक सिनियरै हो, म त्यति छैन उहाँसँग।
सत्यस्वरूप।
अब यता कुरा गर्दा चाहिँ अब भीषण, खेमराज दाई अनि हामी उहाँहरू चाहिँ म काठमाडौँ जाँदा पनि उहाँहरू चाहिँ भेटिहाल्छु कि, एउटा त्यो एकदम आत्मीयता घनिष्ठ त्यो चाहिँ छुट्टै नहुने टाइपको हुन्छ नि। त्यहाँदेखि त बिचमा त भेट्दै गर्दा त सबै अब मैले अघि भने अब अहिलेको चर्चित चर्चित अब सङ्गीतकार महेश खड्का, बसन्त सापकोटा उहाँहरूले पनि अब त्यसो त अब भेटमा त हामी राम्रै छ नि, एकदमै राम्रो छ, तर एकदमै समकालीन उसमा चाहिँ नजिक चाहिँ बेलुकै पछि पनि भेट हुने अथवा दिनै पछि भेट हुने भन्ने टाइपको हुन्छ नि।
एकदम नजिक पारिवारिक सम्बन्ध प्रायः त बेलुकी नै भेट हुन्छ। अब फेरि हाम्रो दर्शकहरूलाई एउटा गीत गुनगुनाइदिनु कुन?
ए मेरो नयाँ सङ्कल्पमै राखेको हाम्रो पत्रकार गोपाल दाहालले लेख्नु भएको अनि बसन्त सापकोटाले सङ्गीत गर्नुभएको। तिमी आकाशको जुन बने म बनौला तारा, नदी बनी बगे तिमी म बन्छु किनारा, सँगसँगै उकाली चढ्न पाऊ, सँगसँगै ओह्राली झर्न पाऊ, तिमीसँगै जिउन पाऊ, तिमीसँगै मर्न पाऊ, जिन्दगीका जङ्गरहरू सँगसँगै तर्न पाऊ, तिमीसँगै जिउन पाऊ, तिमीसँगै मर्न पाऊ, जिन्दगीका जङ्गरहरू सँगसँगै तर्न पाऊ।
दर्शकवृन्द, हामी फेरि उपस्थित हुनेछौँ। अहिलेलाई भने छोटो विश्राम।
कार्यक्रममा पुनः स्वागत छ यहाँहरूलाई दर्शकवृन्द। आज हामी गायक एपी शेर्पाज्यूसँग कुराकानी गर्दैछौँ। उहाँ भोजपुरमा जन्मेर आजभन्दा झन्डै 2 दशक अगाडिदेखि नेपाली सङ्गीत, सुगम सङ्गीतलाई, मूलधारको सङ्गीतलाई आफ्नो बाटो बनाएर अगाडि बढिराख्नु भएको छ र धेरै चर्चा पनि कमाइसक्नु भएको छ। फेरि कार्यक्रममा यहाँलाई स्वागत गर्दै एपीजी, यो हाम्रो देशको राजनीतिक स्थिति एकदमै कमजोर, कस्तो लाग्छ यो राजनीति? जस्तो हामीले त कलाकारहरूले त सक्दो हामीले सक्ने कुरा गरिरहेका छौँ, तर हाम्रो राजनेताहरूले चाहिँ कस्तो राम्रो राजनीति गर्नुभएको छ अथवा यो राजनीति अस्थिरताले, नेपालको राजनीतिले त राजनीतिले देशको राजनीतिले जुनै पनि क्षेत्रमा असर पर्छ होइन, नेपाली सङ्गीतमा चाहिँ नेपाली राजनीतिले कस्तो अहिले असर पारेको जस्तो लाग्छ?
नामै राजनीति। यो हाम्रो देशको नेताहरूले गर्दा नै अहिले हामी यो हालतमा छौँ। अहिले देश के भइरहेछ त यहाँ सबैले थाहै छ। ग्यासको पाइप सिधै घरमा झारिदिन्छु भन्छ, तर अहिले लाइन बसेर 2 घन्टा लाइन बसेर पनि पाइँदैन। त्यो कारणले गर्दाखेरि एउटा मलाई चाहिँ यो हाम्रो देशको राजनेताहरू चाहिँ, यो नेताहरू चाहिँ मलाई एकदमै मन पर्दैन। यदि राम्रो तरिकाले काम गर्दै जाने हो भने सहयोग हामी नेपालीले पनि दुई छाक नखाएन सहयोग गर्न सक्छौँ हामी सबैले। त्यति सहयोग उठाउँदाखेरि कति खराब उठ्नु सक्छ सम्पूर्ण नेपालीहरूले दिँदाखेरि। तर के गर्ने अब हामीले मनले दिए पनि तपाईँको नेताले माथि गएर खाइदिइहाल्छन्। अहिले मन्त्रीमण्डल गठन गर्छन्, मन्त्रीमण्डलले कहाँनिर के गर्ने उनीहरूको त्यो नै प्लान चाहिँ भनिदिइराखेको हुन्छ, तर यो त्यहाँबाट त्यो गर्ने अनि यसो गर्ने भनेर त्यसको बजेट ल्यायो, अनि त्यो बजेट चाहिँ माथि मन्त्रीदेखि लिएर पिउनुसम्म बाँडेर खाँदाखेरि त्यो बजेट दिइसकिन्छ
मुखमा राम राम बगलीमा छुरा।
छोरा। त्यो कारणले गर्दा पनि मलाई चाहिँ नामै राजनीति भएर मनै पर्दैन। तर केही गर्छु भनेर आए, मैले अघि पनि भने नेपाली जनता धनी छ कि कन्ट्री मात्रै गरिब हो, धनी छ। तपाईँको 10,000 20,000 को रक्सी खाएर हिँड्ने मान्छेहरू पनि छन् होइन।
दिनमा
अब दिनमा त्यो एक दिन नखाएन सरकारी ढुकुटीमा जम्मा गरिदिनुहोस् भन्यो भने गरिदिन्छ, तर काम राम्रो देखाउनु पऱ्यो कि। त्यो कारणले गर्दा पनि अब विदेशबाट सहयोग त्यत्तिकै आइरहेको हुन्छ। कति सहयोग, अब भूकम्प जाँदाखेरि कति सहयोग आयो खै त काहीँ कार्यान्वयन भएको छैन। त्यो कारणले गर्दा पनि अहिले हाम्रो नयाँ नेपाल बनाउने क्षमता सम्म हुन्थ्यो क्या यो एउटा सम्पूर्ण नेपालीलाई आह्वान गर्यो भने चाहिँ त्यसरी चाहिँ बनाउन सक्छ।
हामी जस्तो राजनीतिले अथवा राज्यले हामीलाई कलाकारहरूलाई पनि विचार नगर्दा, केही सहयोग नगर्दा पनि हामी जति गर्न सक्थ्यौँ त्यति हामीले पनि गर्न सकिरहेको छैनौँ भन्ने यहाँको मनसाय त्यो पनि हो।
हजुर, हामी त कलाकारलाई त एउटा कलाकार देशका गहना हुन् भन्छन्, तर गहनाकै रूपमा क्या लगाइन्जेल चाहिँ राम्रो, फुकालेर राखेको चाहिँ नराम्रो हुन्छ नि। त्यस्तै चाहिँदा मात्रै लाउने, नचाहिँदा चाहिँ अब तपाईँ फुकालेर राख्ने कि ब्याङ्कमा राखिदिने अथवा त्यस्तो कि हाम्रो कलाकारलाई चाहिँ त्यसो गरेको छ, देशका गहना हुन् मात्रै भनेको छन् होइन, गहनाकै रूपमा लिएको छन् देशलाई चाहिँ।
चाहिँदा लाउने व्यवस्था गर्ने। अब अहिले भर्खरै सङ्कल्प निकाल्नु भएको पनि छैन, विमोचन भएको छैन।
हजुर, सब विमोचन चाहिँ भएको छैन, गीतहरू चाहिँ रिलिज भइरहेको छ। अहिले मैले सबै निकाल्नुलाई रेडी गरेर राखेको।
ए हजुर,
अहिले चाहिँ यो म भनिहालौँ दर्शकलाई, किनभने मैले नयाँ वर्षमै अथवा म भदौसम्ममा रिलिज गर्छु भनेको थिएँ। यो कारण चाहिँ किन भनेपछि देशको स्थिति यस्तो छ, मैले चाहिँ किन खुसी बाँड्ने भनेको कारणले देशको स्थिति जब राम्रो हुन्छ अनि मात्रै विमोचन गर्छु भनेर गीत चाहिँ एउटा चाहिँ मैले अब ढिलो हुन्छ भनेर, किनभने अघि गाएको थिएँ मैले जुन गरौँ सङ्कल्प भनेर, त्यो सङ्कल्प चाहिँ सबै हामी नेपालीले गरौँ भन्ने एउटा सन्देशमूलक गीत भएकोले गर्दाखेरि यो चाहिँ विमोचन गर्नुभन्दा अगाडि मैले यो एफएमहरूमा छोडिदिएको हो, नत्र चाहिँ विमोचन चाहिँ भएको छैन, रेडी चाहिँ सबै रेडी भइसकेको छ।
अब फेरिको पालामा फेरि एउटा गीत यहाँलाई दर्शकको लागि।
हस्, म त्यही सङ्कल्पबाटै गर्छु।
हजुर,
यो चाहिँ एउटा गीत फेरि अलिक महँगो गीत भनेर कहलेको थियो, पत्र पत्रिका पनि निकै आएको थियो, त्यो गीत पनि मैले यसमा आउँदैछ।
हो, यो गाउनुभन्दा पहिला सुनिहालौँ न यो यहाँ खेमराजीको।
हजुर, खेमराजजीको सङ्गीत कुमार विवाहितको शब्दमा।
यो घटना अलिकति भनिदिनु न दर्शकलाई।
यो चाहिँ कसरी भने चाहिँ मैले पैसा ज्यादा भएर मैले त्यसरी किनेको होइन, यो चाहिँ एउटा मोलमोलाइमा त्यस्तो भयो। मैले खास गरी प्याकेजमा गर्दाखेरि चाहिँ 40,000 लिन्थ्यो त्यतिखेर, सङ्गीत सबै प्याकेजिङ भन्छ हाम्रो। एउटा गीत त्यो 40,000मा लिएको थिएँ मैले। 40,000मा लिएपछि राजेशपाल दाईले म 50,000 दिन्छु भन्नुभएको छ। अनि गीत उता उछिटिने भयो, गीत उछिटिने भन्दा मलाई राम्रो लागेको, फेरि मैले 60,000 भने, अनि राजेश दाईले फेरि म 70,000 दिन्छु भनेछ।
गीत तपाईँलाई राम्रो लागेको
अब राजेश दाईले 70,000 दिन्छु भनेको गीत कस्तो होला त? राजेश पाल जस्तो मान्छेले उहाँलाई त अब सङ्गीतकारहरू उल्टो गीत दिँदै हिँड्ने मान्छे हो।
मान्छे, उहाँले गीत किन्छु भने
अनि उहाँले 70,000 दिन्छु भनेर चाहिँ मैले राजेश दाईलाई फोन गरेर, दाई तपाईँसँग कति हिट गीत छ झन्, एउटा हामी आउँदै गरेको मान्छेलाई पनि राम्रो गीत त गाउनु दिनुहोस् न कहिलेकाहीँ, अब चाहिँ म एकैचोटि बोलिदिन्छु खेम दाईलाई, अनि अब डिस्टर्ब नगर्नुहोस् है दाई भनेर मैले उहाँलाई आग्रह गरेर अनि मैले 1 लाख रुपियाँ बोल्थेँ एकैचोटि एउटा, हजुर, शब्द सङ्गीतको लागि
एउटा गीतको शब्द सङ्गीतको 1 लाख।
1 लाख रुपियाँ लगेर खेम दाईलाई बुझाइदिएँ। अनि यसरी चाहिँ महँगो भएको गीत हो कि यो चाहिँ। यो चाहिँ पैसा ज्यादा भएर जुन पत्रिकामा निकाल्दाखेरि र फेसबुकमा सेयर गर्दाखेरि अनि मुनि मेरो केही कमेन्ट त आएको थिएँ, तर अब यो नबुझेर भने त त्यो चाहिँ यसरी मोल्दै मोल्दै जाँदाखेरि मेरो मनपर्ने गीत भएकोले गर्दा।
यो यसबाट के पनि प्रश्न हुन्छ भने मान्छेलाई मन भएपछि उपाय अब त्यसरी हुन्छ, एउटा सबभन्दा ठुलो चाहना हो भन्ने पनि बुझ्नुपर्छ।
हजुर, हजुर, त्यही गीत चाहिँ म सुनाउँछु, अन्तिम गीत हुन्छ त्यो 1 लाखको।
हुन्छ, 1 लाखको गीत। हजुर।
अब त्यसको भिडियो सिडियो गर्दा त 2-3 लाखै पुग्ने भयो नि। यात्राभरि तिमीले मलाई आहै बनायो सिरनी, जब पुग्यौ गन्तव्यमा ए है भइगयो बिरानी, आहै भइगयो बिरानी। गोधुली साँझ जुनेली रात ढली बिहान भयो, गोधुली साँझ जुनेली रात ढली बिहान भयो। तिमलाई आफ्नो बनाउने रहर सपना बनी गयो, कहाँ के थियो छुट्यौ नि आखिर, आहै नगरी चिन्जानी। जब पुग्यो गन्तव्यमा ए है भइगयो बिरानी, आहै भइगयो बिरानी। यात्राभरि तिमीले मलाई आहै बनायो सिरनी। Thank you. आज अलिकति यो समस्या भएर केही यसलाई मिलाएर बुझिदिनुहुन्छ भन्ने आशा गरेको छु।
हजुर, चिसो मौसम। हजुर, अब हामी लगभग कार्यक्रमको अन्त्य अन्त्यतिर पनि छौँ। अब तपाईँलाई जुन विमोचन गर्न लाग्नुभएको यो सङ्कल्पको लागि हाम्रो सम्पूर्ण दर्शकहरू, एरिना टेलिभिजन अनि मेरो व्यक्तिगत तर्फबाट पनि धेरै धेरै शुभकामना र अरू आउँदा दिनहरूमा पनि धेरै अझै अझै धेरै प्रगति गर्दै जानुहोस् भन्ने पनि हाम्रो शुभकामना।
धन्यवाद।
आज टाढा धरानदेखि आएर यहाँ हामीलाई समय दिनुभयो, यसको लागि पनि धन्यवाद।
हजुर,
दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ भने?
यहाँहरूले जसरी मलाई माया गरिदिनु भएको थियो पहिला पनि, त्यसरी नै यो सङ्कल्प एल्बमलाई माया गरिदिनुहुन्छ भन्ने आशा लिएको छु। अनि यसलाई यस्तै माया मलाई दिँदै गर्नुभयो, म अझै अझै योभन्दा उत्कृष्ट उत्कृष्ट गीतहरू यहाँहरूमाझ पस्किने जमर्को गरिरहेको छु, गर्नेछु। साथै तपाईँको यो आज तपाईँले मलाई यो एउटा दर्शकमाझ यतिसम्म एउटा मेरो केही उहरू सुनाउनु एउटा व्यवस्था गरिदिनु भएकोमा र आज यो स्टुडियोमा हामी छौँ।
दर्शकवृन्दलाई एउटा जानकारी, आज हामी दुईजना यो इटहरीको सङ्गीत चोक स्थित पाथिभरा रेकर्डिङ स्टुडियोमा यो कार्यक्रम हामी कुराकानी गरिरहेका छौँ।
हजुर।
यहाँ चाहिँ विभिन्न गीतहरू रेकर्डिङ हुन्छ। यहाँहरूलाई गीतहरू रेकर्ड गर्नु परेमा हामीसँग यहाँ सम्पर्क राख्नुभए पनि हुन्छ।
र अब तपाईँ एउटा मलाई खुसी लागिरहेछ, तपाईँ एउटा केन्द्रमा छोडेर एउटा पूर्वाञ्चललाई एउटा तपाईँ जस्तो एउटा सङ्गीतमा एउटा विज्ञानी, म तपाईँलाई पनि एकदमै मान्छु। जुन काठमाडौँमा खोल्नु भएको थियो तपाईँले निषाद स्टुडियो, अहिले त्यसलाई छोडेर तपाईँले एउटा पूर्वाञ्चलमा जुन यो स्टुडियो खोलेर एउटा निषाद विद्यालय खोलेर तपाईँले एउटा सङ्गीतको बारेमा केही ज्ञानहरू दिइराख्नु भएको छ।
हजुर।
यहाँलाई हामी एकदमै उत्साही खुसी छौँ, किनभने यसरी चाहिँ काठमाडौँ जानुपर्छ भन्ने म पनि, म जस्तै म धरानमा बसेरै मैले मेहनत गरिरहेको छु, अहिले स्ट्रगल गरिरहेको छु।
हजुर। हजुर।
मलाई काठमाडौँ गएर बसेर मात्रै गायक बन्दैन जस्तो लाग्छ। त्यस्तै तपाईँले पनि एउटा पूर्वाञ्चलमा यसरी एउटा विद्यालय खोलेर पूर्वाञ्चललाई सङ्गीतको लागि केही ज्ञानहरू छर्ने एउटा तपाईँले गर्नुभएको छ, एकदमै उदाहरणीय छ तपाईँको।
हजुर, thank you.
त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु तपाईँलाई।
हजुर।
र अब म अन्तिममा सम्पूर्ण एरिना टेलिभिजन हेरेर बस्नुहुनेमा अझै माया गर्दै गर्नुहोस् मलाई। एउटा तपाईँहरू छ र पो म छु, नत्र त तपाईँको हाम्रो लागि चाहिँ दर्शक नै भगवान् भन्छौँ हामी। उहाँहरूले गीत सुन्दैन भने त हामी एक्लै त के हुन्छ र। त्यो कारणले अझै यहाँहरूको माया पाऊँ। धन्यवाद।
हस् त दर्शकवृन्द, आजलाई यो कार्यक्रम अब यहीँ नै समाप्त गर्दैछौँ। फेरि अर्को हप्ता हामी अरू स्रष्टाहरूसँग कुराकानी लिएर उहाँहरूको मिठो मिठो गीत लिएर फेरि उपस्थित हुने नै छौँ। हस् त, धन्यवाद, नमस्ते।